नवलपुरमा पाँचौं स्थानमा परेको भीमसेन मावि देवचुली नगरपालिका सामुदायिकतर्फ प्रथम भएको छ। शुक्रबार सार्वजनिक एसई 2081 को परीक्षाफल र मूल्याङ्कन मापदण्ड अनुसार देवचुली 7 रामबासको भीमसेन मावि सामुदायिकतर्फ उत्कृष्ट भएको शिक्षा शाखा देवचुलीले जनाएको छ। नतिजा अनुसार भीमसेनले 86.5% नतिजा ल्याएको हो। भीमसेनबाट परीक्षामा सम्मिलित 237 विद्यार्थीमध्ये 205 जना पास भएका हुन्। भीमसेनका 58 जना विद्यार्थीले 3.6 माथि जिपिए ल्याउँदा 3 जनाले 3.96 जिपिए प्राप्त गरेका छन्। भीमसेनका 53 जना विद्यार्थीले 3.2 र 3.6 बीचको जिपिए ल्याएका छन्। 2.8 देखि 3.2 जिपिए भित्र 59 जनाको रिजल्ट आउँदा 33 जनाले 2.4 र 2.8 बीचको जिपिए ल्याएका हुन् भने 2 विद्यार्थीले 2 देखि 2.4 बीचको जिपिए प्राप्त गरेका विद्यालयले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डले निर्दिष्ट गरेको मापदण्डको आधारमा भीमसेन सामुदायिक तर्फको नतिजा मापनमा प्रथम भएको शिक्षा शाखाले स्पष्ट पारेको छ। परीक्षामा सहभागी विद्यार्थीको न्यूनतम सङ्ख्याको आधारमा उत्कृष्ट मापनको मापदण्ड रहेको पनि शाखाले प्रस्ट्याएको छ। परीक्षा बोर्डले निर्देश गरे बमोजिम 50 भन्दा धेरै विद्यार्थी परीक्षामा सम्मिलित गराएका विद्यालयको नतिजाको आधारमा उत्कृष्टता मूल्याङ्कन भएको समेत स्पष्ट पारिएको छ। 90% नतिजा ल्याएर 29 जना पास गरेको कालिका माविले गरेको दावी परीक्षा बोर्ड मूल्याङ्कन कार्यविधि र निर्दिष्ट मापदण्ड नपुगेको शिक्षा शाखाले स्पष्ट पारेको छ। यस्तै संस्थागततर्फ पनि सोही मापदण्ड बमोजिम 96.6% ल्याएको विश्वज्योति मावि नगरमै सर्वोत्कृष्ट भएको छ। न्यूनतम विद्यार्थी सङ्ख्या मापदण्ड पुरा नभएका कारण 100% विद्यार्थी उत्तीर्ण भएका दलदलेका मुनलाइट स्कुल र रजहरको वाइज भिजन पनि उत्कृष्ट छनौट प्रक्रिया सूचीमै नपरेको शाखाले प्रस्ट्याएको छ। देवचुलीमा 6 सामुदायिक र 1 मात्र संस्थागत गरी न्यूनतम मापदण्ड पुगेका 7 विद्यालय रहेको विवरण छ। देवचुलीका 10 सामुदायिक र 6 संस्थागत विद्यालयबाट 1037 विद्यार्थीले एसईई दिएका थिए। कक्षा 12 मा उत्तीर्ण विद्यार्थीलाई भीमसेन माविले सम्मान तथा बधाई शुभकामना गरेको छ। विद्यालयमा आयोजित एक कार्यक्रमका बीच 12 कक्षा उत्तीर्ण विद्यार्थी सम्मानित भएका हुन्। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भूमिलाल लामिछानेको अध्यक्षतामा भएको कार्यक्रममा देवचुली नगरपालिका शिक्षा शाखा प्रमुख रामप्रसाद शर्माको प्रमुख आतिथ्यता रहेको थियो। बधाई शुभकामना तथा सम्मान कार्यक्रममा स्वागत भनाइराखेका प्रधानाध्यापक अग्निधर भूषालले विद्यालयले प्राप्त गरेको नतिजा र जिपिए अनुसार विद्यार्थीको विषयगत नतिजा प्रस्तुत गरेका थिए।
81 सालको र 82 सालको रिजल्ट यो सबैले थाहा पाउनुपर्छ भन्ने हिसाबले पनि हाम्रो गत वर्ष 81 सालमा 186 जना विद्यार्थीहरूले परीक्षामा सामेल भएका थिए। त्यसमा 72% अघिल्लो वर्षको रिजल्ट थियो। हामी जिल्लामा सर्वोत्कृष्ट हुँदा हुँदै पनि हाम्रो रिजल्ट त्यो थियो। 2082 सालमा 3.6 भन्दा माथि ल्याउने विद्यार्थीको सङ्ख्या 5 जनाबाट बढेर 9 जना भएको छ। 3.2बाट 3.6 ल्याउने अघिल्लो वर्ष 24 जना विद्यार्थी थियो, बढेर 40 जना भएको छ र पास पर्सेन्टेज पनि 75.23% रिजल्ट देखिन्छ र 55 जना विद्यार्थीहरू चाहिँ हाम्रो एउटा र दुईटा विषय लाग्ने विद्यार्थीहरूले परीक्षा दिने अवस्थामा छन् र 222 जना विद्यार्थीमध्ये 167 जना विद्यार्थी चाहिँ उत्तीर्ण हुन सफल भए र हाम्रो रिजल्ट 75.23% रिजल्ट आएको।
शिक्षक, विद्यार्थी, अभिभावक तथा शिक्षा सरोकार स्थानीय व्यक्तित्व समेतको उपस्थितिमा भएको कार्यक्रममा वडा नम्बर 9 का अध्यक्ष बलिराम सापकोटा, जनज्योति बहुमुखी क्याम्पसका अध्यक्ष होमनाथ जैसी, क्याम्पस प्रमुख जयनारायण सापकोटा लगायत शिक्षा प्रेमीहरूको आतिथ्यता रहेको थियो। कार्यक्रमको सहजीकरण शिक्षक कृष्ण प्रसाद काफ्लेले गरेका थिए।
अब ब्याचलर पढ्ने कुरा विद्यार्थी भाइ बहिनीहरूलाई धेरै टाढा गएर दुःख गरेर परिश्रम गरेर यातायात खर्च गरेर टाढा जान जरुरी छ भन्ने मैले ठान्दिनँ। नजिकको क्याम्पसमै गएर विद्यार्थी भाइ बहिनीहरूले आफूले लिनुपर्ने उच्च शिक्षा लिनका लागि पनि अनुरोध गर्दै नजिकै रहेको जनज्योति बहुमुखी क्याम्पस छ हाम्रो देवचुली नगरपालिकाभित्रको, सँगसँगै रजहरमा बहुमुखी क्याम्पस छ। यी दुईटा क्याम्पसको मात्रै नाम लिएँ मैले, यी बाहेक अन्य थुप्रै क्याम्पसहरू पनि छन्, तर धेरै टाढा गएर दुःख पाउनुभन्दा नजिकै स्थानीय स्तरमा भएका क्याम्पसहरूलाई माया गर्नका लागि विद्यार्थी भाइ बहिनीहरूलाई पनि।
व्यवस्थापन संकाय र एजुकेसन संकायमा हामीले यहाँ पढाइरहेका छौँ, अध्यापन गराइरहेका छौँ र यी दुवै संकायमा भीमसेन आदर्श मावि यो पटक पनि सर्वोत्कृष्ट अङ्कका साथ जिल्लामा आफ्नो छाप छोड्न सफल भएको छ। र हाम्रो गत वर्ष 3.83 जिपिए थियो भने अहिले 3.73 जिपिएका साथ म्यानेजमेन्टमा र अनि यो वर्ष गत वर्ष एजुकेसनमा 3.43 ल्याएर हाम्रो विद्यार्थी सुस्मिता कार्की जिल्ला प्रथम भएकी थिइन् भने अहिले दुईजना विद्यार्थीहरू अझ त्योभन्दा पनि माथि बढेर मैले धेरै विद्यालयहरूमा फोन गरेँ, एजुकेसन सञ्चालन भएका विद्यालयहरूमा र अनि हाम्रो जिल्लामा ठुला ठुला नाम चलेका कलेजहरूमा पनि हामीले फोन गऱ्यौँ। अनि हामीलाई के थाहा भयो भन्दाखेरि हाम्रो विद्यालयबाट अहिले एजुकेसन संकायको रेजिना विक बहिनी 3.48 ल्याएर हाम्रो जिल्लामा सर्वोत्कृष्ट एक प्रकारले भन्दाखेरि जिल्ला प्रथम हुन सफल भएकी छन्। त्यो हुँदाखेरि उनलाई हाम्रो तर्फबाट धेरै धेरै बधाई छ। र त्यसपछि सँगसँगै बहिनी मेजर इङ्ग्लिस सेक्सनकी हुन् भने त्यसै गरी रोबिन राई मगर भाइ मेजर नेपाली पर्सन एजुकेसन तर्फका उनको पनि 3.46 जिपिएका साथ उनले जिल्लामा द्वितीय स्थान हासिल गर्न सफल भएका छन्। यो हामीले सबै ठाउँमा फोन गरेर लिएको रेकर्डको कुरा हो। हुन त अब आधिकारिक घोषणा त अब यो गर्ने चलन छैन आजकल। त्यो मात्रै होइन कि हाम्रो विद्यालयले 222 जना विद्यार्थीहरूमा 9 जना विद्यार्थीहरू 3.6 भन्दा माथि र अनि यहाँहरूले देख्नुभएको छ देवचुली नगरपालिका नगर शिक्षा शाखाले सरहरूले राखिसक्नु भएको छ त्यो रिजल्टहरू। र अनि नवलपरासी जिल्लाको समग्र विद्यालयहरूको या कलेजहरूको हामीले रिजल्ट हेरेका छौँ र ती रिजल्टहरू हेर्दाखेरि यो जुन 3.6 भन्दा माथि जुन 9 जना विद्यार्थी र त्यसपछि फेरि 3.2 देखि माथि 41 जना विद्यार्थी, यो भनेको एकदमै जिल्लामा रेकर्ड रहेको कुरा हो। त्यो हुँदाखेरि चाहिँ भीमसेन आदर्श माविले हिजो पनि राम्रो गरेको थियो, आज पनि राम्रो गरेको छ र मैले अहिले कक्षा 12 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई साक्षी राखेर भन्छु, अर्को साल पनि हामीले राम्रो गर्छौँ र अझ अर्को साल पनि हामीले राम्रो गर्नेछौँ।
तीनजना विद्यार्थी भाइ बहिनीहरूको अकाउन्ट भन्ने विषयमा हामीले रिटोटलिङ गरेका थियौँ। त्यो मध्ये दुईजना विद्यार्थीहरूले 3.96 जति आएको थियो एज it is त्यही अङ्क नै कायम रहेर एकजना विद्यार्थी सिम्जना भट्टराई बहिनीको चाहिँ 4 जिपिए आउन सफल भएको छ। विद्यार्थी बहिनीलाई विद्यालयको तर्फबाट हामी समग्र यहाँ उपस्थित रहनुहुने सबै महानुभावहरूको तर्फबाट विद्यार्थीलाई समुज्जल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छौँ। हामीले विद्यालयले विद्यार्थीहरूको सम्मान र बधाईको कार्यक्रम हामीले यसभन्दा पहिला पनि हामीले गरिसकेका थियौँ र विशेष प्राविधिक कारणले हाम्रो विद्यालयमा जुन विद्यार्थीले एसईई परीक्षामा हामीलाई अपेक्षा र आशा भए अनुसार विद्यार्थीहरूले 4 जिपिए ल्याउँछन् भन्ने जुन खालको आशा थियो, त्यो आशा थोरै हामी निराशामा परिणत भएको थियो त्यतिखेर। तर विविध कारणले अहिले पछिल्लो समयमा विद्यार्थीहरूले परीक्षा दिइसकेपछि हामी विद्यालयका शिक्षक, विद्यालय व्यवस्थापन समिति सबैलाई एउटा विश्वास गर्न नसकिने खालको हामीले रिजल्ट त्यतिखेर 4 जिपिए आएन भन्ने गरी हामीले विश्वास मान्न सकेनौँ र हामी केही प्राविधिक रूपमा हामीले फेरि विद्यार्थी भाइ बहिनीहरूका निश्चित विद्यार्थीहरू जसको माथिल्लो औसत जिपिए राम्रो ल्याए पनि 4 जिपिए किन आएन भन्ने विषयमा हामी गहन रूपमा छलफल गऱ्यौँ र हामीले केही निश्चित विद्यार्थीहरूलाई फेरि नेपाल सरकारबाट रिटोटलिङ गर्न सकिने जुन खालको व्यवस्था छ त्यो व्यवस्था अनुसार हामीले फेरि दसजना विद्यार्थीहरूको हामीले रिटोटलिङमा हामीले निवेदन पेश गऱ्यौँ र त्यो निवेदन पेश गरे अनुसार हामीले अलि पहिला नै रिजल्ट आउँथ्यो। किन पहिला आउनुपर्ने किन थियो भने पहिला क्रमैसँग कम्पलसरी विषयहरूको मात्रै रिटोटलिङ हुँदै हुँदै आउँदाखेरि हामीले जुन विद्यार्थीहरूको रिटोटलिङमा हालेका थियौँ, ती विद्यार्थी भाइ बहिनीहरूको जुन खालको रिटोटलिङ गर्ने विषय अप्सनल विषय भएको कारणले अन्तिममा मात्रै त्यसको रिजल्ट बाहिर आयो र हिजो बिहान मात्रै हामीले विद्यार्थी भाइ बहिनीहरूको रिजल्ट सरसर्ती हेर्दाखेरि हामीले 3 जना विद्यार्थी भाइ बहिनीहरूको अकाउन्ट भन्ने विषयमा हामीले रिटोटलिङ गरेका थियौँ। त्यो मध्ये 2 जना विद्यार्थीहरूले 3.96 जति आएको थियो, एज it is त्यही अङ्क नै कायम रहेर एकजना विद्यार्थी सिम्जना भट्टराई बहिनीको चाहिँ 4 जिपिए आउन सफल भएको छ। विद्यार्थी बहिनीलाई विद्यालयको तर्फबाट हामी समग्र यहाँ उपस्थित रहनुहुने सबै महानुभावहरूको तर्फबाट विद्यार्थीलाई समुज्जवल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छौँ। सँगसँगै आजको कार्यक्रममा यो कार्यक्रमका लागि अब हामीले कक्षा 10मा 81 सालको एसईई परीक्षामा हामीले अपेक्षा गरेका 8-10 जना विद्यार्थी भाइ बहिनीहरू, परीक्षा अब प्राविधिक कुरा पनि हुन्छ, कहिलेकाहीँ हामीले अनएक्सपेक्टेड रिजल्ट पनि प्राप्त गर्छौँ, कहिलेकाहीँ सोचे अनुसारको रिजल्ट प्राप्त नहुने पनि गर्छ र पनि हामी आफूलाई व्यवस्थापन गर्दै हामीले हाम्रा गतिविधिहरूलाई अगाडि बढाइराखेकै थियौँ र परिश्रम, विद्यार्थीको मेहनत र शिक्षक साथीहरूको लगनशीलता, विद्यालय व्यवस्थापन समितिको व्यवस्थापकीय भूमिका र हामी सबैको प्रयासले फेरि अन्तिममा एकपटक भीमसेन आदर्श नमुना माध्यमिक विद्यालयमा जुन खालको रिजल्ट पहिले सुरुमै आउनुपर्ने थियो, त्यो रिजल्ट सुरुमा नआए पनि पछि रिटोटलिङको बेलामा हामीले जुन रिजल्ट प्राप्त गरेका छौँ, यो रिजल्टले समग्र हाम्रो देवचुली नगरपालिका, समग्र नवलपरासी जिल्ला र समग्र प्रदेश र समग्र राष्ट्रमा एउटा उचित स्थान हामीले प्राप्त गर्न सफल गरेका छौँ, सफल भएका छौँ। सबै विषयमा 90 अङ्कलाई बढाएर 90देखि नेपाल फर्स्ट हुँदा आकाश न्यौपानेले 92.25 अङ्क ल्याएर उहाँले कायम राख्दै 2081 सालको एसईई परीक्षामा हामीले 4 जिपिए एसईई यो लेटर ग्रेडिङको सिस्टममा अहिलेसम्म हामीले यो अवस्थासम्म ल्याइ पुर्याउनु हुने उहाँका बुवा आमा, उहाँको परिवार, यो रिजल्टका लागि अहोरात्र खट्नुहुने सम्पूर्ण शिक्षक साथीहरू, गेटमा बस्ने सेक्युरिटी गार्डदेखि लिएर गाडी चलाउने ड्राइभरहरूदेखि लिएर सबै मेरो मातहतमा रहेर काम गर्नुहुने सम्पूर्ण शिक्षक साथीहरूप्रति उच्च सम्मान प्रकट गर्दै मैले आफ्नो स्वागत मन्तव्य यही टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
देवचुली नगरपालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2082मा भीमसेन माविले प्रथम स्थान हासिल गरेको छ। असोज 30 देखि कार्तिक 1 गतेसम्म नगर रङ्गशाला पृथ्वी नगरमा सञ्चालित प्रतियोगितामा देवचुली नगरपालिका वडा नम्बर 7 को भीमसेन आदर्श माध्यमिक विद्यालयले सर्वाधिक धेरै स्वर्ण पदक हात पार्दै प्रथम हुन सफल भएको हो। देवचुली 10 को पृथ्वी माध्यमिक विद्यालयको संयोजनमा भएको प्रतियोगितामा भीमसेनले 14 स्वर्ण पदक जितेको हो। छात्रतर्फ 10 स्वर्ण ल्याएको भीमसेनले छात्रातर्फ 4 स्वर्ण जोड्न सफल भएको छ। भीमसेनले प्रतिस्पर्धाबाट 9 रजत र 14 काँस्य पदक पनि जोडेको छ। छात्रातर्फ 5 र छात्रतर्फ 4 रजत जोडेको भीमसेनले छात्रातर्फ 7 र छात्रतर्फ 7 काँस्य पदक हात पार्यो। 14 स्वर्ण, 9 रजत र 14 काँस्य सहित कुल 37 पदकका साथ भीमसेनले देवचुली नगरपालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको सिल्ड चुमेको हो। भीमसेनले 2080मा कालिका माविमा, 2081मा आफ्नै विद्यालयमा भएको र यस वर्ष पृथ्वी माविमा भएको नगरस्तरीय राष्ट्रपति रनिङ सिल्ड जितेको छ। प्रतियोगितामा 17 विद्यालयले खेलाडी विद्यार्थीलाई प्रतिनिधित्व गराएका थिए। कुल 56 इभेन्ट्सहरू भएका हुन्। नमस्कार अनि स्वागत छ कार्यक्रम शैक्षिक सरोकारमा। यो अङ्कमा एसईई परीक्षा 2082मा सामेल हुने विद्यार्थी लक्षित शैक्षिक क्रियाकलापमा विद्यालयहरूले कस्तो तयारी गरेका छन् त भन्ने सन्दर्भलाई जोड्ने प्रयास गरेका छौँ। जिम्मेवार अभिभावक, लगनशील विद्यार्थी र निष्ठावान शिक्षक कर्मचारीको संयुक्त प्रयासबाट मात्रै शैक्षिक गुणस्तर कायम राख्न र अपेक्षित उपलब्धि हासिल गर्न सकिन्छ भन्ने मान्यताका साथ यो कार्यक्रम फलदायी हुने।
अपेक्षा लिइएको छ। यसै क्रममा हामीसँग हुनुहुन्छ भीमसेन आदर्श नमुना माध्यमिक विद्यालय देवचुली 7 रामबासका प्रधानाध्यापक अग्निधर भूषाल। स्वागत छ अग्नि सर यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
संक्षिप्तमा विद्यालयको छोटो पृष्ठभूमि बताइदिनुहोस् न।
धन्यवाद। भीमसेन आदर्श नमुना माध्यमिक विद्यालय 2026 सालमा स्थापना भएको यस विद्यालय विभिन्न आरोह अवरोहहरू पार गर्दै यो अवस्थासम्म हामी आइपुगेका छौँ। विद्यालय देवचुली नगरपालिका सँगसँगै नवलपुर बर्दघाट सुस्ता पूर्वमा सामुदायिक विद्यालयतर्फ सबैभन्दा बढी विद्यार्थी सङ्ख्या रहेको यो सामुदायिक विद्यालय पनि हो। यस विद्यालयमा 2400को हाराहारीमा विद्यार्थी सङ्ख्या र हामी 90जना शिक्षक स्टाफहरूको एउटा संयुक्त प्रयासले यो विद्यालय अहिले सञ्चालनमा भइराखेको छ। विद्यालयलाई विगतका समयहरूमा जस्तै यस वर्ष पनि एसईई परीक्षामा सामेल हुने निश्चित विद्यार्थी सङ्ख्या गत वर्ष हाम्रो 230जना विद्यार्थीहरू सामेल थिए भने यस वर्ष 226जना विद्यार्थीहरूलाई हामी एसईई परीक्षामा सामेल गराउँदैछौँ। मैले यति कुरा विद्यालयको संक्षिप्त परिचय राख्न चाहन्छु।
यति बेला एसईको तयारीमा पनि हुनुहुन्छ भन्ने सुनेका छौँ। विद्यालयहरूले अतिरिक्त कक्षाहरूदेखि सबै व्यवस्थापन गरिराख्नु भएको छ। खास यो भीमसेन माध्यमिक विद्यालयले यो शैक्षणिक क्रियाकलापलाई कसरी मिलाएको छ एसईई लक्षित विद्यार्थीहरूका लागि?
धन्यवाद। अति समसामयिक प्रश्न पनि सोध्नु भएको छ। सबै देशभरिका सामुदायिक विद्यालयहरू अहिले एसईको तयारीमा जुट्नु भएको छ र त्यसै गरी भीमसेन आदर्श नमुना माध्यमिक विद्यालय पनि भीमसेन आदर्श माध्यमिक विद्यालयका 226जना विद्यार्थीहरू र यस विद्यालयमा अध्ययन गर्ने र अध्यापन गराउने सम्पूर्ण शिक्षक साथीहरू एसईई परीक्षामा निरन्तर जुटिराख्नु भएको छ। हामी विद्यार्थी भाइ बहिनीहरूलाई कक्षा 9बाट पास भएर कक्षा 10मा जाने बित्तिकै विद्यार्थीहरूलाई हामी एउटा ग्रेडिङ को परीक्षा सञ्चालन गऱ्यौँ र ग्रेडिङ अनुसार विद्यार्थी भाइ बहिनीहरूलाई हामीले कक्षा कोठाहरू व्यवस्थापन गरेर 7वटा सेक्सनमा विद्यार्थीहरूलाई डिभाइड गरेका छौँ। मुख्य हामीले सुरुवातमा गरेको योजना यो थियो र हामी वैशाखबाटै सेसन सुरु भएपछि विद्यार्थी भाइ बहिनीहरूका पठन पाठनका क्रियाकलापहरू, निरन्तर अभिभावकहरूसँगको अन्तर्क्रिया, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ सँगसँगै शिक्षकहरूका विभागीय प्रमुखहरूका बैठकहरू, कोअर्डिनेटरहरूसँगका नियमित बैठकहरू, विद्यार्थीहरूसँगका छलफलहरूका माध्यमबाट हामीले आफ्ना गतिविधिहरूलाई अगाडि बढाइराखेका छौँ। विगतका वर्षहरूमा भन्दा अझै उत्कृष्टताका साथ रिजल्ट ल्याउनुपर्छ भन्ने हिसाबले त्यो हेतुका साथ हामीले विद्यालयका आन्तरिक केही योजनाहरू निर्माण गरेर हामीले पठन पाठनका क्रियाकलापहरूलाई व्यवस्थापन गर्ने प्रयास गरेका छौँ र विगतको रिजल्ट भीमसेन आदर्श नमुना माध्यमिक विद्यालयको पालिका जिल्लामा हुँदै एउटा देशमै स्थापित रिजल्टको रूपमा हामीले विगतको वर्षहरूमा पनि रिजल्ट क्रमैसँग ल्याउँदैछौँ र अबको वर्ष पनि हाम्रो योजनाले विद्यार्थी भाइ बहिनीहरूलाई त्यो लक्ष्यसम्म पुर्याउने कुरामा हामी केन्द्रित छौँ र हामीले नियमित विद्यार्थी भाइ बहिनीहरूलाई पठन पाठन 10-4को पठन पाठनका क्रियाकलापहरू त अगाडि बढाइराखेकै छौँ। त्यो बाहेक पनि विद्यार्थी भाइ बहिनीहरूलाई कुन विषयमा विद्यार्थी भाइ बहिनीहरूको सिकाइ उपलब्धि थोरै कमजोर छ, त्यो सिकाइ उपलब्धि कमजोर भएका विषयहरूलाई बिहान र बेलुकीको अतिरिक्त समय बिहान 6 बजेदेखि बेलुकी हामी लगभग 6:30 बजे 7 बजेसम्म विद्यार्थीहरूलाई त्यो सुधारात्मक कक्षाहरू सञ्चालन गरेका छौँ। यसमा अभिभावकज्यूहरूको अत्यन्तै सहयोग छ, शिक्षक स्टाफहरूको कोअपरेसन छ र विद्यालय व्यवस्थापन समिति शिक्षक अभिभावक सङ्घको कोअपरेसनकै कारणले विद्यालयले यी खालका गतिविधिहरू र निरन्तर विद्यार्थीहरूलाई फिडब्याक दिने, युनिट टेस्टहरू लिने अनि शनिबारीय परीक्षाहरू सञ्चालन गर्दै शनिबारीय परीक्षाहरूलाई पनि दिनभरि बसेर कपी परीक्षण गर्ने र आइतबार विद्यार्थीहरूलाई फिडब्याक दिने गरी यो अहिलेसम्म यो समयसम्म हामीले यसरी कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ।
विद्यार्थीहरू र अभिभावकहरूको यो विद्यालयप्रतिको चासो, अझ विशेष गरेर अभिभावकहरूको सचेतना, विद्यार्थीहरू यसरी बिहानदेखि बेलुकासम्म विद्यालयमा छन्, नियमित र अतिरिक्त पठन पाठन कार्यमा छन्, यो बेलामा स्वास्थ्यदेखि अरू मानसिक रूपमा यस्ता समस्याहरू, चुनौतीहरू र त्यसमा सल्लाह तपाईँहरूका अपेक्षा, अभिभावकहरूसँग अपेक्षा, नागरिक समाजसँग पनि सामुदायिक विद्यालय भएका कारणले यस्ता के अपेक्षा छन्?
अत्यन्तै संवेदनशील र अत्यन्तै महत्त्वपूर्ण प्रश्नका लागि पुनः धन्यवाद छ। यो विद्यालय एउटा शिक्षकको प्रयासले स्वयं विद्यार्थीको मात्रै प्रयासले र स्वयं अभिभावकको प्रयासले मात्रै विद्यार्थीहरूलाई हामी सार्थक ठाउँमा पुर्याउन सक्दैनौँ। यसका लागि आम सरकारवाला, आम नागरिकहरू, अभिभावकहरूको उत्तिकै सहयोग। हामी पनि अभिभावक हौँ, हाम्रा पनि छोराछोरीहरू यो विद्यालयमा पढ्छन्। हामी शिक्षक स्टाफका लगभग 65 जना विद्यार्थीहरू यही विद्यालयमा अध्ययन अध्यापन पनि गर्छन्। हामी अभिभावकको रूपमा हामीले आफैले स्वयं विद्यालयलाई सल्लाह सुझाव दिने कुरा र आम अभिभावक जसका छोराछोरीहरू यो विद्यालयमा पढ्नुहुन्छ सबै सरकारवालाहरूका कुराहरू पनि हामी सुन्छौँ। उहाँहरूले अत्यन्तै सौहार्दतापूर्ण तरिकाले विद्यालयले बनाएका योजनाहरूमा ल सर हामी छौँ, तपाईँहरू गर्नुहोस्, तपाईँहरूले गर्नुपर्छ, तपाईँहरू त्यो ठाउँमा हुनुहुन्छ, हामीले गर्नुपर्ने के कति सहयोग छ भन्ने कुरामा उहाँहरूको अत्यन्तै कोअपरेसन रहन्छ। बिहान पनि छोड्न आउने, बेलुकी आफ्नो बच्चाहरूलाई लिन आउने, अतिरिक्त समय सञ्चालन हुँदा पनि घरबाट खाजाहरू लिएर आएर हामीलाई विद्यार्थीलाई सपोर्ट गर्ने र हामी शिक्षक स्टाफहरूलाई एउटा उत्प्रेरणाको काम चाहिँ समुदायले गर्नुभएको छ। त्यो समुदायप्रति हामी ऋणी पनि छौँ र त्यो खालको गुणस्तर हामीले समुदायलाई दिएका पनि छौँ। त्यही विश्वासका कारणले अभिभावकज्यूहरूले हामीलाई पूर्ण रूपमा सहयोग गर्नुभएको छ।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। निष्कर्षमा जाँदा जाँदै तपाईँले अझै केही व्यक्त गर्न छुटेका कुरा र हामीले सोध्न छुटेका महत्त्वपूर्ण विषय छन् भने प्रसङ्गमा छोटो उपसंहारका रूपमा बिट मारिदिनुहोस् न।
धन्यवाद। अब विशेष गरेर एसई परीक्षालाई लक्षित गरेर यो कार्यक्रम तयार भइरहँदा एसई परीक्षामा हाम्रा जति पनि विद्यार्थी 225 जना विद्यार्थीहरू सहभागी छन्। अभिभावकज्यूहरूलाई विद्यालयले बनाएको योजनामा हामीले यसपछिका विद्यालयहरूलाई अब रातिमा राखेर विद्यालयमा होस्टल सञ्चालन गर्ने कुरा हाम्रो विगत 2058 सालदेखिबाटै होस्टल सञ्चालन भइराखेको छ। हामी अब यो थर्ड टर्मको परीक्षा लगत्तै हामी विद्यार्थीहरूलाई आवासीय रूपमा विद्यालयमै पठन पाठन सञ्चालन गर्ने, सँगसँगै एक्सपर्ट बाहिरबाट विषयगत रूपमा हामीभन्दा पनि दक्ष आवश्यक साथीहरूलाई लिएर आएर एउटा स्रोत व्यक्तिको रूपमा आमन्त्रण गरेर उहाँहरूलाई पठन पाठन क्रियाकलापहरू अगाडि बढाउने कुरा पनि छ। सँगसँगै यसै परीक्षामा जो जो सहभागी हुँदैछन् उहाँ विद्यार्थीहरू र स्वयं विद्यार्थीका अभिभावकहरूलाई पनि ढुक्क रहन अनुरोध गर्न चाहन्छु कि एसई दिने विद्यार्थीहरूलाई सकेसम्म हामी 100% विद्यार्थीहरूलाई रिजल्टमा उत्तीर्ण गराउने कुरामा हामी प्रतिबद्ध छौँ। त्यही अनुसार हामी पनि लागेका छौँ। अभिभावकज्यूहरूले आजसम्म जसरी सहयोग गर्नुभएको छ, सामाजिक हिसाबले, आर्थिक हिसाबले, भौतिक हिसाबले जुन खालको आजसम्मको सहयोग छ, यो सहयोगको अपेक्षा, निरन्तरताको अपेक्षाको पनि कामना गर्छु। हस्, धन्यवाद।
हवस् त अग्नि सर, समय र विचारका लागि यहाँलाई धन्यवाद।
हस्, यो समय उपलब्ध गराउनु भयो, यो अवसर पनि दिनुभयो, यसका लागि तपाईँप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। फेरि अर्को अङ्कमा भेट हुनेछौँ। नमस्कार।